Hello dear aspirant, welcome to Objective PCB YouTube channel. In this video we are going to talk about NEET 2021. I hope तपाई सबैको सी 2021 राम्रो गएको होला and you will get good marks, good ranks and scholarship seat for your desired courses. Okay, र यस भिडियोमा हामी निट 2021 को स्टडी मेटेरियलको कुरा गर्छौँ। मैले यहाँ स्टडी मेटेरियल पनि राखेको छु अफ पिसिबी है त। यो चाहिँ केमिस्ट्रीको छ, फिजिक्सको पनि यता राखेको छु, गरुङ्गै छ। Okay, this one is of physics. I will show you all later in the video. So अब हामी सुरु गरौँ भिडियो, मेन मुद्दातिर जाऊँ। ओके गाइज, निट 2021 निटमा जहिले पनि तिनवटा सब्जेक्टबाट कोर्स एन्सर सोधिने गरिन्छ है त। PCB, physics, chemistry and biology. Physics बायोलोजीबाट चाहिँ 90वटा क्वेसन आउँछ गाइज। यसपालि अप्सनको पनि व्यवस्था रहेको छ, तर in an average you have to do 90 questions. Okay, 90 question गर्नुपर्ने छ र तपाईँ 85 क्वेसन तपाईँको कहाँबाट आउँछ भने एनसिआरटीबाट आउँछ। एनसिआरटी अफलाइन मसँग यहाँ पनि छ र अनलाइन पनि तपाईँ एनसिआरटी, यो चाहिँ 11को एनसिआरटी हो है गाइज, यो चाहिँ 11को एनसिआरटी हो। Okay, this is of 11th NCERT and this is of 12th NCERT biology. Okay, sorry guys, both are same I think. Guys, अघि दुवै 11को एनसिआरटी हेराएको थिएँ, it is of 12th NCERT है। यो 12th NCERT biology हो, हेर्न सक्नुहुन्छ भित्र कस्तो छ। ओके, अनि टोटल पेजेस 12को चाहिँ अलिकति सजिलो छ है, पढ्दा पनि सजिलो छ। Total there are 286 pages in 12th NCERT biology. यसमा चाहिँ 320 भनेर धेरै, किनभने पछाडिपट्टि अलिकति च्यातेको छ है। नियरली अबाउट 330 340सम्म पेजेस हुन्छ 11th एनसिआरटीमा र 11th NCERT अलिकति गाह्रो छ। ओके, 12th NCERT सजिलो छ र यो दुइटै एनसिआरटीबाट तपाईँको 85 क्वेसन फिक्स नै मान्नुहोस्। Sometime 86, sometime 84, sometime 83, sometime 80, in an average 85 question comes from NCERT biology in every year NEET. So तपाई अब यो त अफलाइन भयो, तपाई इन्डियाको कुनै पनि सहरमा गएर किन्न सक्नुहुन्छ। यदि इन्डिया जान सक्नुहुन्न भने तपाई अनलाइन पनि प्ले स्टोरमा एनसिआरटी गएर डाउनलोड गर्न सक्नुहुन्छ। भिडियोको अन्त्यमा मैले त्यो सिकाउने छु। ओके, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला प्लिज गाइज। तपाईँहरूको लागि मैले यति धेरै मेहनत गरिरहेको छु। It's your responsibility that you also support us by subscribing our channel. Let's go for chemistry and this is chemistry. Okay, chemistry सुरु गर्नुभन्दा पहिला हामी पास्ट क्वेसन, किनभने पास्ट क्वेसन नै अब हामीलाई चाहिने हो, किनभने एक महिना डेढ महिना मात्र छ हाम्रो इक्जामको। Okay, I will in this channel, on this channel every year, every day, sorry every day म चाहिँ एउटा एउटा इयरको क्वेसन पेपर पोस्ट गरिदिनेछु, अपलोड गरिदिनेछु, भिडियो यसो भिडियो पनि अपलोड गरिदिनेछु र त्यसको डिस्क्रिप्सनमा पिडिएफ हालिदिनेछु र पिडिएफ त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ र हरेक इयरको पेपर सल्भ गर्न सक्नुहुन्छ। मसँग 2017देखि लिएर है, अनि 2017देखि लिएर इयर 2007सम्मको है पेपरहरू छ र 2019, 18, 20 तपाईँहरू म्यानेज गर्न सक्नुहुन्छ। गर्न सक्नुहुन्न भने मलाई भन्नुहोस्, मैले तपाईँहरूलाई एभाइलेबल गराइदिने छु यताबाट है त। यो बुकबाट मैले, यो चाहिँ एलएनमा म पढ्दाखेरिको एलएनको बुक हो है, क्वेसन ब्याङ्कहरू दिन्थ्यो हामीलाई है। अनि मैले चाहिँ के गर्नेछु भने अब एभ्री डे एउटा भिडियो, हरेक एउटा पेपरको एउटा भिडियो बनाउने छु र त्यसको डिस्क्रिप्सनमा त्यो पेपरको पिडिएफको लिङ्क हालिदिनेछु, त्यहाँबाट तपाईँ गएर डाउनलोड गर्न सक्नुहुन्छ, भिडियो पनि हेर्न सक्नुहुन्छ। र त्यसमा के हुन्छ भने हेर्नुहोस् है, एउटा हेरौँ है त, 2000 पेपर हुन्छ, त्यसमा पेपर हुन्छ। Okay, at last you will get answer also, तपाईँको यहाँ एन्सर हुन्छ। ओके, अनि कुनै कुनैमा डाउट सल्भ पनि गरिदिएको हुन्छ। ओके, यसरी डाउट पनि सल्युसन हुन्छ र मैले यो सबै फोटो खिचेर पिडिएफ बनाएर डिस्क्रिप्सनमा हालिदिन्छु र एउटा भिडियो हरेक दिन एउटा है त गाइज। सो this, अब यो कुरा भयो हाम्रो पास्ट क्वेसनको, यो एकदम इम्पोर्टेन्ट हो। यदि निट दिनुहुन्छ भने यो चाहिँ गर्नै पर्छ है।
चाहिँ यो च्यानलमा सधैँ मैले एभाइलेबल गराइदिनेछु। सो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला है त गाइज। अब चाहिँ हामी एनसिआरटी, अब चाहिँ हामी केमिस्ट्रीको कुरा गर्छौँ है त। केमिस्ट्रीमा के हुन्छ भने गाइज, फिजिक्स जस्तै नाउडेज अब न्युमेरिकल त आउँछ आउँछ, तर धेरै आउन पहिला जस्तो थ्योरी धेरै आउन थालेको छ र पोइन्ट टु पोइन्ट थ्योरी आउन थालेको छ, एज इन सी है त गाइज। सी जस्तै पोइन्ट टु पोइन्ट थ्योरी आउन थालेको छ। पेपर सजिलो आउँछ आजभोलि। 2017सम्म हार्ड पेपर बन्थ्यो, तर 2080भन्दा उता सजिलो सजिलो पेपर बनाउन थालेको छ इन निट अल्सो, ओके। अब चाहिँ नि कहाँबाट पढ्ने त गाइज? यसको पनि केमिस्ट्रीको फिजिक्सको पनि एनसिआरटीबाट सोध्ने त गर्छ, तर गाइज तपाईँहरू I think one month, अब कति 40 दिन जति छ, त्यसमा भ्याउनुहुन्न होला पढेर सकेर। किनभने हेर्नुहोस् त, यहाँ एनसिआरटी यो चाहिँ 11 पार्ट 1 है त, 11को पार्ट 1। त्यसै गरी यो 11 क्लास 11को यो चाहिँ पार्ट 2 है त। त्यसै गरी यो चाहिँ एनसिआरटी 12 क्लासको पार्ट 1 है त गाइज, पार्ट 1 हो। अनि यो चाहिँ NCERT class chemistry class 12 part 2 हो। यसरी केमिस्ट्रीमा टोटल चारवटा किताब छ र यो किताब अब पढेर भ्याउनुहुन्न क्या, किनभने गाइज अलिकति भास्ट छ है, एनसिआरटीको अलिकति भास्ट नै हुन्छ। र पढेर सक्नुहुन्छ भने, यदि अर्को वर्षको लागि टार्गेट गरिराख्नु भएको छ भने एउटा के गर्नु होला भने किताबबाट सल्भ इक्जाम्पलहरू पढिराख्नु होला। अनि अर्ग्यानिकको चाहिँ म्याक्सिममचोटि डिटो नै सोधिदिन्छ। अब त्यो नेम्ड रियाक्सनहरू अनि यहाँ भएको रियाक्सनहरू अर्ग्यानिकको के त्यो गर्नु होला। फिजिकलमा चाहिँ न्युमेरिकलहरू चाहिँ यसमा सल्भ इक्जाम्पल भनेर दिन्छ क्या, सल्भ इक्जाम्पल हुन्छ बेला बेला ठाउँ ठाउँमा, त्यसलाई चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ, त्यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यहाँ भएको फर्मुलाहरू पनि हेर्नुपर्ने हुन्छ, ओके। सिमिलरली फिजिक्स यहाँ हेर्नुहोस् त, सल्भ सोल्युसन यसरी दिएको हुन्छ यहाँ, यिनीहरू चाहिँ हजुरले सल्भ गर्नुपर्ने हुन्छ। धेरै पटक म्याक्सिमम् पटक यही नै उठाएर हालिदिने गर्छन्। इन्डियामा के हुन्छ भने फिक्स प्याटर्न छ के, सिबिएससीको बुकबाट हामी सोध्छौँ, करिकुलमबाट सोध्छौँ, त्यो सिबिएससीको करिकुलम एनसिआरटीको बुक नै हो। सो एनसिआरटीबाट धेरै आउँछ। जसले 11 12मा इन्डियामा एनसिआरटी राम्रोसँग पढेको छ उसको नाम निस्किने सम्भावना धेरै हुन्छ। नेपालमा के छ भने थाहा हुँदैन कहाँबाट आउँछ। अब कसैले भन्छन् इन्डियन बुकबाट छानी छानी हाल्छन्, कसैले कहाँबाट हाल्छन् भन्छन्, तर इन्डियामा चाहिँ यो चाहिँ सिलेबस हो, तिनीहरूको करिकुलम यो सिलेबस हो, सिबिएससीको बोर्डको सिलेबस हो र यहीँबाट म्याक्सिमम् सोध्ने गर्छ। बायोलोजी त तपाईँको 90मा 85 त आउँछ आउँछ। फिजिक्स केमिस्ट्रीमा पनि यदि पुरै केमिस्ट्री यो सकाइएको छ भने एनसिआरटी होइन तपाईँ भेट्न सक्नुहुन्छ 45मा नियरली अबाउट 30 क्वेसन त यही एनसिआरटीको भित्र यताउताबाट सोधिएको हुन्छ बिच बिचबाट। तर अहिले पढेर भ्याउनुहुन्न। यदि नेक्स्ट निटको लागि टार्गेट गर्नुभएको छ भने तपाईँहरू यो किताबहरू किनेर पढ्न सक्नुहुन्छ। र अनलाइन कसरी हेर्ने त प्ले स्टोरमा पनि पाइन्छ, त्यहाँबाट पनि मैले तपाईँहरूलाई सिकाउने छु कसरी डाउनलोड गर्ने, कसरी एनसिआरटीको बुक अनलाइन पाउने है त। अब चाहिँ हामी कुरा गर्छौँ फिजिक्सको। ओके गाइज, फिजिक्सको क्वेसन नाउडेज के हुन्छ भने theory comes more than numerical अनि some numericals from solved examples of NCERT है। अनि सम पास्ट क्वेसन, पास्ट क्वेसनलाई मेरो च्यानल सब्सक्राइब गर्नु होला, डेली तपाईँले एउटा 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 सालको पास्ट क्वेसन पाउनुहुनेछ। फिजिक्स सुरु गर्नुभन्दा पहिला हामीले यो एलएनले हामीलाई दिन्थ्यो कि फिजिक्स ह्यान्डबुक भनेर है। यदि माग्नुहुन्छ भने यो पनि कुन दिन फोटो खिचेर सर्लक्क पिडिएफ बनाएर दिन सक्छु। अलिकति टाइम दिनुपर्छ हजुरले, किनभने म पनि धेरै भ्याउँदिनँ है। सो यदि चाहिन्छ भने I will do it for you, okay guys. Photo खिचेर एउटा पिडिएफ बनाएर तपाईँहरूलाई दिन सक्छु, ओके। अनि एउटा हुन्छ गाइज फिजिक्सको यो एनसिआरटी यहाँ छ, हेर्न सक्नुहुन्छ। यसमा पनि टोटल चारवटा किताब हुन्छ, 11को पार्ट 1 पार्ट 2, 12को पार्ट 1 पार्ट 2 है त गाइज। यसरी हुन्छ। र यसबाट पनि के हुन्छ भने यसरी सल्भ इक्जाम्पल हुन्छ, हेर त यहाँ इक्जाम्पलहरू हुन्छन्, यहाँ सल्भ इक्जाम्पल हुन्छ गाइज, यसरी सल्भ इक्जाम्पलहरू र यसबाट नै उठाएर कतिपटक सोधिदिएको हुन्छ। सो तपाईँहरू यदि सिन्सियरली प्रिपेयर गर्न चाहनुहुन्छ भने I don't think that यो निटको लागि त तपाईँ भ्याउनुहुन्न, निट 2021को लागि। यदि तपाईँ निट 2022 दिने पनि सोचमा हुनुहुन्छ भने it's better you solve these examples अनि यहाँ भएको फर्मुलाहरू पढेर जानुहोस्, किनभने निटमा सोधिने भनेको एनसिआरटीबाट नै हो। चाहे फिजिक्स हो, चाहे केमिस्ट्री हो, चाहे बायोलोजी हो, त्यहीँबाट उठाइ उठाइदिने हो। त्यही हो, फिजिक्सको अलिकति मोडिफाई हुन्छ, तर बायोलोजीमा चाहिँ, केमिस्ट्री होइन, बायोलोजीमा चाहिँ डिटो उठाएर सोधिदिने गर्छ। ओके गाइज, यसको पनि चारवटा किताब थियो र मसँग फिजिक्सको एउटा फर्मुला पनि छ, एलेनले मलाई दिएको थियो है। एलेन हामी त्यहाँ पढ्ने स्टुडेन्टहरूलाई दिन्थ्यो, फिजिक्स गुट्का भन्ने हो। यसमा चाहिँ सबै फर्मुलाहरू सर्ट फर्ममा दिएको छ है त गाइज। सबै फर्मुलाहरू यसरी सर्ट तरिकाले दिएको हुन्छ। I will provide you this by means of PDF है त गाइज। यही च्यानलको कुनै पनि भिडियोमा मैले यसलाई अपलोड गरेर है, त्यो डिस्क्रिप्सनमा चाहिँ पिडिएफ डाउनलोड गर्ने लिङ्क हालिदिनेछु र त्यो भिडियोमा भन्नेछु कि यो भिडियोमा यो यो छ है। सो च्यानललाई प्लिज सब्सक्राइब गरेर राख्नु होला। यो पनि चाहिँ हामीलाई एलेनले दिएको हो। सो गाइज, यति थियो स्टडी मेटेरियल निट 2021को लागि। पढिराख्नु भएको छ भने राम्रै पढ्नुहोस्। बेटर के हुन्छ भने फिजिक्स केमिस्ट्री त अब नेपालकै अलिअलिले भ्याउँछ, अलिकति अलि उता भास्ट हुन्छ, अलिकति भास्ट हुन्छ है, तर भ्याउन चाहिँ भ्याउँछ, किनभने आजभोलि थ्योरी सोध्छ र नेपालमा थ्योरी सोध्ने चलन भएको कारण स्टुडेन्टहरूको थ्योरी अलिक बलियो हुन्छ। ओके, सो फिजिक्स केमिस्ट्री जति सक्नुहुन्छ पढ्नुहोस्, तर बायोलोजी चाहिँ पुरै एनसिआरटी रटेरै जानुपर्ने हुन्छ। यदि तपाईँ निट 2021 दिइराख्नु भएको छ भने दुईवटा बुक छ, एउटामा 340 जति पेज छ, अर्कोमा चाहिँ 286 जति पेज छ। त्यो दुइटै खाएर जानुपर्छ, पुरै पढेर जानुपर्छ। सजिलो पनि छ। यता भास्ट त्यो नेमको मोडुल सकाएकोले एनसिआरटी बायोलोजी चाहिँ सजिलै लाग्छ है त गाइज। सजिलै छ। तपाईँ पर्चेस पनि गर्न सक्नुहुन्छ हार्ड कपी। नपाए चाहिँ मैले तपाईँलाई यो भिडियोको अन्तमा सिकाउने छु कसरी प्ले स्टोरबाट हामी सफ्ट कपी एनसिआरटीको बुक डाउनलोड गर्ने। Okay, so please subscribe our channel. We will keep updating about any NEET अनि सी 2000, अब नेक्स्ट इयरको सी पनि, अब जे हुन्छ इन्ट्रान्स रिलेटेड कुराहरू यो च्यानलमा दिइराख्नेछु। सो अब चाहिँ हामी सिक्छौँ एनसिआरटी बायोलोजी, फिजिक्स, केमिस्ट्री कसरी प्ले स्टोरबाट सफ्ट कपी डाउनलोड गर्ने त। ओके, सिक्छौँ एनसिआरटीको किताबहरू कसरी डाउनलोड गर्ने soft copy from Play Store. So play स्टोरमा जानु सुरुमा, र मैले अलरेडी गरिसकेको थिएँ। Okay, you can go back and put here NCERT है, एनसिआरटी गर्नुहोस्। ओके, क्लिक there. अनि यहाँ हेर्नुहोस् त, सेकेन्डमा फिलोइड एजुकेसन इन्स्टल अनि एनसिआरटी भनेर यो सेतो सेतो लोगो भएको है, सेतो सेतो लोगो भएकोलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। म अलरेडी इन्स्टल गरिसकेको छु, so I will directly open है त guys. So I will open this. अनि यस्तो गरिसकेपछि तपाईँलाई 11को बुक पढ्नु छ कि 12को बुक पढ्नु छ? हामीलाई 11 12 दुइटै चाहिन्छ। सो 11मा प्रेस गर्नुहोस्। Okay, and you can scroll down here, you can see that chemistry part 1 part 2 को छ, यो हामीलाई चाहिन्छ। ओके, अनि अरू चाहिँ अरू सब कोर्सेसको लागि, अरू फिल्डको लागि यो हामीलाई चाहिने, यो physics part 1 physics part 2 हामीलाई चाहिन्छ। तपाईँ जान सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ बायोलोजीको डाउनलोड गरेर सिकाउँछु है त गाइज, किनभने बायोलोजी नै हामीलाई धेरै चाहिन्छ। र त्यसै गरी तपाईँ फिजिक्स र केमिस्ट्री पनि डाउनलोड गर्न सक्नुहुन्छ। Where is the biology? Okay, I am searching here. ए माथि नै रहेछ बायोलोजी, हेर्नुहोस्। ओके, बायोलोजीको चाहिँ एउटा मात्र हुन्छ है, बायोलोजी 11मा एउटा, 12मा एउटा, फिजिक्स चाहिँ 11मा दुईवटा, 12मा दुईवटा। ओके, सो गाइज, अब तपाईँ च्याप्टर वाइज डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ लेफ्ट साइडमा एरो भएको ठाउँमा डाउनलोड अप्सनमा जानुहोस् अनि यहाँ डाउनलोड भनेछ, कति एमबीको रहेछ भने त 8.13 एमबी रहेको छ। फोनमा तपाईँको स्पेस हुनुपर्ने छ। ओके, अनि भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ। सपोज मैले डाउनलोड हानिदिएँ। ओके, अनि तपाईँ अरू के गर्न सक्नुहुन्छ भने क्वेसन एन्सर डिस्कसन पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसमा कस्तो कस्तो अप्सन हुन्छ। हेर्नुहोस्, यो पुरै यो सबै यो मतलब यो हरेक क्वेसनबाट एउटा एमसिक्यू बन्न सक्छ। तपाईँ यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, सिमिलरली हामी अब ब्याक हुन्छौँ र यहाँ हेर्छौँ अरू के के फिचरहरू रहेछ त है त। गाइज हेर्नुहोस्, तपाईँको डाउनलोड भएपछि यसरी रेड कलरमा टिक भएको देखाउँछ। अब यसलाई तपाईँ खोल्न सक्नुहुन्छ। ओके, तपाईँ वाच भिडियो पनि गर्न सक्नुहुन्छ, न त ओपन च्याप्टर गर्नुहुन्छ। पहिला हामी वाच भिडियो हेरौँ है त गाइज। क्वेसन एन्सर डिस्कसन हेरिसक्यौँ, वाच भिडियो पनि गर्न सक्नुहुन्छ। यस भिडियोलाई अब एक्सप्लेन गरेको छन् टिचरहरूले on YouTube, on various channel. तपाईँहरू यहाँबाट पनि बुझ्न सक्नुहुन्छ यदि तपाईँलाई कुनै कन्सेप्ट बुझ्न गाह्रो भयो भने। ओके, अब हामी चाहिँ फेरि यहाँ हेर्नुहोस्, अब चाहिँ यसैलाई हामी हेर्छौँ, ओपन च्याप्टर गरेर हेर्छौँ। Okay guys, ओपन च्याप्टर गर्दाखेरि एकछिन मेरो नेट स्लो छ, म पुरै हेर्नुहोस् यसरी आयो। तपाईँ यसरी पढ्न सक्नुहुन्छ। ओके, क्लोज फार गरेर यसरी पढ्न सक्नुहुन्छ। ओके, अब सफ्ट कपीमा पढ्न अलिकति गाह्रै हुन्छ, तर तपाईँ हार्ड कपी लिनलाई इन्डिया जानुपर्छ, सस्तो हुन्छ बुक। 150 आइसी 200 आइसीभन्दा माथि एउटा कुनै पनि बुक पर्दैन। बुक चाहिँ सस्तो हुन्छ, तर पाउन चाहिँ नेपालमा पाइँदैन, इन्डिया जानुपर्छ। यसरी तपाईँ पढ्न सक्नुहुन्छ। ओके, अनि गाइज पुरै 11 एनसिइआरटी डाउनलोड गर्नु छ भने हेर्नुहोस् त माथितिर डाउनलोडको अप्सन छ, त्यहाँ प्रेस गर्नुहोस्। ओके, अनि के भनेको छ, this may cost you several MBs, do you want to continue? तपाईँको मोबाइलमा त्यति एमबी हुनुपर्ने छ। यदि तपाईँको मोबाइलमा त्यति स्पेस छ र पुरै बुक डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड भनेर गर्न सक्नुहुन्छ, पुरै बुक डाउनलोड हुन्छ। यसरी तपाईँ सिङ्गल सिङ्गल च्याप्टर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ हामी 12तिर जान्छौँ। ओके, 12 पनि तपाईँ त्यसरी गर्न सक्नुहुन्छ। तपाईँको बायोलोजी यहाँ रहेको छ, फिजिक्स केमिस्ट्री यहाँ रहेको छ, फिजिक्स तल होला। सेम सेम प्रोसेस एप्लाई गर्नु। यसरी तपाईँ सफ्ट कपी पाउन सक्नुहुन्छ एनसिइआरटी बायोलोजीको। त्यहाँ भिडियो पनि हुन्छ, क्वेसन एन्सर डिस्कसन पनि हुन्छ। गाइज सजिलो छ इन्डियामा प्रिपेयर गर्न, तर कम मान्छे लाखौँ लाखमा आउँछन्, 15 लाख 20 लाख एप्लाई गरिदिन्छन्। सो अलिकति गाह्रो भएको हो। So best of luck guys, hope तपाईँ राम्रोसँग प्रिपेयर गरिराख्नु होला। मैले पास्ट क्वेसन चाहिँ हरेक दिन एउटा एउटा तपाईँहरूलाई एभाइलेबल उपलब्ध गराउने प्रयास गर्नेछु। Okay, see you soon in next video. Please subscribe our channel, we will keep updating about not only NEET, अब आउने यस वर्षको सी पनि मैले अपडेट गरिराख्नेछु। So please keep subscribe. I am working lot for you. It's your responsibility that you also should support us by subscribing our channel. So it's my humble respect. Please subscribe the channel and press the bell notification. See you next video. Thank you.